नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I make you proud, I promise you. Thank you so much. Thank you so, so much.
हेरिरहेको छौँ भनेको हामीले भोटिङ सोटिङ कार्यक्रम चाहिँ गरिरहेको थियौँ। फेसबुकतिर आइरहेको छ, सेयर गर्ने, आफूले भोट गर्ने काम चाहिँ गरिरहेको छौँ। आफू गर्न सक्ने कुरा चाहिँ त्यही हो, त्यही गरिरहेको।
तपाईँहरूको तर्फबाट के भइरहेछ?
त्यही सेयर गर्ने, लाइक गर्ने पोस्टहरू मबस्टरबाट त्यो चल्नै रहेछ।
भोट पनि गरिरहेको?
भोट पनि गर्ने रहेछ।
तपाईँले गर्नुभयो कि गर्नुभयो?
त्यही गरिरहेको छु, मबस्टार एप डाउनलोड गरेर अनि अफिसियल उहाँको मिस वर्ल्ड फेसबुक पेजमा लाइक कमेन्टहरू गरिरहेको छु।
तपाईँ हामी सबैले भोट गरेको खण्डमा उहाँलाई केही सहज हुने हो होइन?
हजुर,
तपाईँ अरू साथीहरूलाई, तपाईँको आफ्ना आफन्तहरूलाई यो भोट गर्नुपर्छ भनेर भन्ने गर्नुभएको छ छैन?
एकदम त्यो पोस्टहरू सेयर गरेर होइन, अरूलाई पनि सेयर गर्नु, भोट गर्नु भनेर जोस् हामीले समर्थन भनौँ सहयोग गरिरहेको छौँ।
अनि अहिले जित्ने अलि बढी सम्भावना छ भन्ने गरिएको छ। यसभन्दा अघिल्ला प्रतिस्पर्धीभन्दा श्रृङ्खलाजी चाहिँ अलि बलियो साबित हुनुभएको छ भनेर भनिएको छ। अनि नेपालको सञ्चार माध्यमले मात्रै नभएर देश विदेशमा रहेका अरू सञ्चार माध्यमले पनि अलि बढी प्राथमिकता दिएका छन् भन्ने छ। तपाईँलाई चाहिँ कतिको विश्वास छ जित्नुहुन्छ उहाँले भन्नेमा?
म चाहिँ लगभग कन्फर्मै छु भन्ने नि हुन्छ।
किन नि
उहाँको अब हुन्छ नि बोल्ने कला उहाँको एकदमै राम्रो छ होइन। अनि अब उहाँले गर्नुपर्ने अब कामहरू हुन्छ नि, जस्तै चेपाङको त्यो भिडियो थियो नि, अब जस्तै उहाँहरू सबैतिर त्यो चेपाङ बस्तीमा गएर इन्टरेक्सन गर्नुभएको छ होइन। जे होस् राम्रै, त्यही भएर उहाँको अब बोल्ने शैली पनि कडा छ, त्यही भएर एकदम दमदार उम्मेदवार हुनुहुन्छ।
जित्नुहुन्छ भन्नेमा तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ?
हजुर,
100%।
100 त नभन होइन, केही पनि 100% त भन्न, 99 भनौँ।
ठिक छ, यति त होप त गर्नु पनि पऱ्यो नि। तपाईँलाई चाहिँ कतिको विश्वास छ?
अब विश्वास त राख्नै पऱ्यो होइन, अब फुल कन्फिडेन्ट त भन्न अलि मिल्दैन 100% नै। स्टिल अब हामीले हाम्रोबाट जे गर्न सक्छौँ, अब भोट सेयरिङ त गरेर, प्लस उहाँले पनि आफ्नो एभ्री पर्फर्मेन्स बेस्टभन्दा बेस्ट दिइरहनु भएको छ। उहाँको इन्ट्रोडक्सनवाला भिडियोदेखि लिएर एभ्रिथिङ जति हेऱ्यो त्यति नै इम्प्रेसिभ इम्प्रेसिभ हुँदै गएको। सो हामीलाई चाहिँ फुल कन्फिडेन्स त अलि नभनौँ, जस एकदम विश्वास छ उहाँले चाहिँ योपालि ट्रफी चाहिँ नेपालमै ल्याउनुहुन्छ भन्ने फुल।
तपाईँलाई कतिको विश्वास छ?
अब त्यो त त्यही दिनको फाइनलको पर्फर्मेन्स हेरेर नै हुन्छ, तर मलाई टप 5सम्म चाहिँ पुग्नु नै हुन्छ जस्तो लाग्छ, किनकि मल्टिमिडियामा पनि भोटिङमा एकदमै अगाडि हुनुहुन्छ अनि इन्ट्रोडक्सन भिडियोहरूमा पनि अहिलेसम्म हेरिएको मिस वर्ल्डको भिडियोहरूमध्ये सबैभन्दा हाइएस्ट छ। ग्लोबल्ली नै सपोर्ट पाएको हुनाले अहिलेसम्मको सबैभन्दा अगाडि पुग्नुहुन्छ नेपालबाट जस्तो लाग्छ मलाई।
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I make you proud, I promise you. Thank you so much. Thank you so, so much.
तपाईँले कतिको उहाँलाई फलो गरिराख्नु भएको छ अहिले?
उहाँलाई त अब जब उहाँ मिस नेपालको जर्नीमा जानुभएको थियो, अब पुल्चोक अध्ययनरत भनेपछि अभियसली फलो गर्न मन लागिहाल्छ होइन। त्यतिखेरदेखि नै इन्स्टाग्रामहरू, उहाँको भिडियोहरू त्यस्तो फलो गरि नै रहेको हुन्छौँ हामी।
अहिले उता चाइनामा गइसकेपछि पनि उहाँले निरन्तर रूपमा आफ्नो फेसबुक पेजमा त्यहाँ भएका गतिविधिहरू राखिराख्नु भएको छ होइन, हेरिराख्नु भयो होला।
हेरिरहेको हुन्छौँ त्योहरू, फेसबुक अपडेट्सहरू भन्दा पनि इन्स्टाग्राम अपडेट्सहरू, तिनीहरू स्टोरिजहरू, पोस्टहरू अनि लगायत युट्युब भिडियोजहरू लाइभ गइरहनु भएको हुन्छ नि त उहाँ, अनि तिनीहरू प्रायः हेरि नै रहेको हुन्छौँ हामी।
अनि तपाईँले भोट गर्नुभयो उहाँलाई?
भोट गरेँ मबस्टार एपबाट।
तपाईँले?
या भोट मबस्टार एप डाउनलोड गरेर उहाँलाई भोट गरि नै रहेको हुन्छ, अनि त्योहरू भोटिङ लिङ्कहरू खोलेर हेरि नै रहेको हुन्छ उहाँको त्यो ऱ्याङ्कहरू त्यस्तो त।
तपाईँले गर्नुभयो भोट?
हजुर, मबस्टारबाट पनि गरिरहेको छ, प्लस फेसबुक अपडेटबाट पनि गरिरहेको छ।
अब उहाँलाई जिताउन त हामीले बढीभन्दा बढी भोटिङै गर्नुपर्ने हुन्छ हाम्रो तर्फबाट होइन। अब उहाँले आफ्नो तर्फबाट जति सक्नुहुन्छ गर्नुहुन्छ नै। अब अरू बढी भोट गर्नको लागि तपाईँले के आह्वान गर्नुहुन्छ यो भिडियो हेर्नेहरूलाई?
केही नै अब के हो, नेपाली हो, सपोर्ट गरौँ, सबैले भोट गरौँ, त्यही त हो।
त्यही नै भन्न चाहन्छु होइन, she is a deserving contestant. त्यसको कारणले गर्दाखेरि हामी पनि we also want Nepal to be pride होइन, अनि त्यही भएर नेपाललाई प्राउड बनाउनुहोस्। अनि उहाँ चाहिँ एउटा माध्यम हो होइन, and she deserves it, so let's vote for her.
तपाईँ?
Will vote for her.
हामी त भोट आफ्नो तर्फबाट गरि नै राखौँ होइन। अब हेर्नेहरू सबैजनालाई पनि यो गर्न चाहन्छौँ कि उहाँलाई धेरैभन्दा धेरै भोट गर्नुहोस् र अब नेपाललाई चिनाउन जुन प्लेटफर्ममा जानुभएको उहाँले त्यो सफल पार्न सक्नुहोस् उहाँले, त्यही भन्ने हाम्रो ऊ छ।
हस्, तपाईँहरू सबैजनालाई धन्यवाद छ।
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो।
This is for you, Nepal. I'll make you proud, I promise you. Thank you so much. Thank you so, so much.
नेपालको प्रतिनिधित्व गर्दै मिस वर्ल्ड जुन चाइनामा भइरहेछ त्यहाँ सहभागिता जनाउनु भएको छ, यही विषयमा गफ गर्छौँ। तपाईँहरूले उहाँको गतिविधि कतिको निहाल्ने गर्नुभएको छ?
अब यति धेरै हल्ला छ त्यो त निहाल्नै पर्यो, त्यही माथि आफ्नै कलेजबाट जानुभएको छ नि, त्यही
पछिल्ला गतिविधिहरू वाच गरिराख्नु
भोटिङ पनि गर्नु पर्यो।
तपाईँले?
हजुर, मैले पनि गरिरहेको छु, कन्टिन्युसली फलो पनि गरिरहेको छु। कुन कुन मोबस्टार अनि फेसबुकहरू यताउतामा त्यो फलो गर्नुपर्ने रहेछ, सबै गरिरहेको छु, हेरिरहेको छु अपडेटहरू जे होस्।
अनि भोट आफ्नो तर्फबाट गर्नुभएको छ?
गरेछौँ।
अनि घर वरिपरि आफ्ना आफन्तलाई गर्न लगाउने कुराहरू पनि रहन्छ फेरि?
आफ्नो साथीभाइहरू चिनेको सबैलाई त भन्नु नै पर्यो।
तपाईँले?
गर्नु परिहाल्यो नि त्यो त।
अनि उहाँले जित्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
त्यो त विश्वास छ के अरे, अब ट्यालेन्टेड पनि हुनुहुन्छ। मिस वर्ल्डमा सायद सुन्दरी मात्र होइन, ट्यालेन्ट पनि हुनु पर्यो, त्यही भएर विश्वास छ।
तपाईँलाई?
यसो हेरे अनुसार पछिल्लो समयमा अब त्यस अपडेट अनुसार चाहिँ सबैभन्दा राम्रो पर्फर्मेन्स चाहिँ उहाँको छ भन्ने नि सुनेको थिएँ मैले। अनि त्यो के अरे सोसियल मिडियामा पनि सबैभन्दा अगाडि चाहिँ उहाँ हुनुहुन्छ भन्ने सुनेको थिएँ। त्यो अब त्यस्तो हेर्दाखेरि चाहिँ सपोर्ट हाम्रो तर्फबाट म्याक्सिमम् छ होइन, गर्न सक्ने पनि क्षमतावान पनि हुनुहुन्छ, त्यो अनुसारले जित्ने चान्स चाहिँ देख्छु म चाहिँ। अब केही गर्नुहुन्छ उहाँ, जस एटलिस्ट प्राउड फिल गराएर आउनुहुन्छ भने चाहिँ मेरो उयो छ, मेरो एक्सपेक्टेसन छ भनौँ न।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
Thank you.
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I'll make you proud, I promise you. Thank you so much. Thank you so, so much.
मेरो नाम अखिलेश मिश्र।
कहाँबाट तपाईँ?
म चाहिँ महोत्तरी। हजुर।
म आलोक रञ्जन मिश्र, सर्लाहीबाट। सर्लाही।
म चाहिँ अङ्कुर सुवेदी, धनकुटाबाट।
म चाहिँ राजन केसी प्रमोद, सल्यानबाट, अहिले यहाँ सिभिल पढ्दैछु।
ठिक छ। यो अहिले चाइनामा भइराखेको छ नि मिस वर्ल्ड प्रतियोगिता, नेपालको तर्फबाट शृंखला खतिवडा जानुभएको छ। तपाईँहरूकै क्याम्पसमा पढ्नुभएको मिस नेपाल बन्दै त्यो यात्रा तय गर्नुभयो। तपाईँले कतिको फलो गरिराख्नु भएको छ, गतिविधिहरू कतिको निहाल्दै हुनुहुन्छ?
हजुर, फेसबुकमा त आइरहेको हुन्छ अपडेटहरू, अनि त्यो हेरेर भोट पनि टन्नै गरिएको छ।
भोट गर्नुभएको छ?
भोट गर्नुभएको छ हजुर।
कति जति गर्नुभयो होला?
अब त्यस्तो गनेको त छैन, तर गरेको गरेै छ।
गरेको गरेै छ। तपाईँले?
गरेको गरेछ। र उहाँको पनि युट्युबमा अरूमा च्यानलहरू हेर्दाखेरि लगभग चाइनाको मान्छेहरूले पनि धेरै मन पराएको छन्, इन्डियाबाट पनि आइरहेको हुन्छ, युट्युबहरू बनाइरहेको हुन्छन्। अनि अहिले पनि भोटिङमा त ऱ्याङ्क 1मै हुनुहुन्छ नि उहाँ त। अनि त्यही त, त्यही गतिविधि हेर्दाखेरि उहाँले जित्ने सम्भावना धेरै जसो लागिरहेछ मलाई।
तर हामी उहाँका समर्थकहरूले, नेपालीहरूले भोट गर्नुपर्ने कुरामा त कुनै कन्जुसाइ भएको छैन, सबैले भोट गरिराखेका छौँ होइन। तर उहाँले अब कति गर्नुहुन्छ भन्ने कुरा अब उहाँमै भर पर्छ।
तर उहाँको इन्टरभ्यू र प्रेजेन्टेसन पनि युट्युबमा हेरिरहेको हुन्छु, एकदम राम्रो, उत्तरहरू पनि जवाब पनि एकदम राम्रो हुन्छ क्या, कन्फिडेन्ट पनि हुन्छ।
कन्फिडेन्ट बढे जस्तो
अहिलेसम्मको मिस नेपालमा मध्ये उहाँको एन्सर चाहिँ एकदम पर्फेक्ट लाग्छ क्या सुन्दाखेरि।
त्यही भएर नै यति प्रचार भएको छ, अघिल्लाहरू त्यति प्रचार हुन्थेन नि। तपाईँले भोट गर्नुभएको छैन?
मैले छैन, गर्छु अब।
किन यत्रो दिन नगर्नु?
होइन होइन होइन, अलि नभ्याएर गर्छु अब।
कसरी भोट गर्नुपर्छ भन्ने थाहा छ?
हजुर, थाहा छ त्यो।
थाहा नभए उहाँहरूले गर्नु पर्यो।
हजुर हजुर।
नत्र हाम्रो अनलाइन टिभी नेपालको भिजिट गर्नुभयो भने पनि भोट गर्ने तरिकाहरू हामीले बताइराखेका हुन्छ।
हजुर हजुर।
तपाईँले गर्नुभएको छैन?
हजुर, मैले गरेको छु। जस मुभी स्टारदेखि मुभी स्टारको भोटिङहरू र अरू भोटिङहरू पनि जस उहाँको लिङ्कहरूमा आइरहेको हुन्छ, त्यही फलो गरेर गरिरहेको छु जस।
अनि यो अहिले यही कलेजबाट पास हुनुभयो उहाँ होइन? कलेजमा त्यस्तो मुभमेन्टहरू, त्यस्ता क्रियाकलापहरू सञ्चालन भएका छन् कि छैनन् भोट गर्नको लागि, क्याम्पिङ गर्ने कुराहरूदेखि लिएर?
हजुर, क्याम्पिङ अब ब्यानरहरू फ्लेक्सहरू त बनाइएको छ। तपाईँको अब रियल अथवा फिल्ड क्याम्पिङ भन्दा पनि सोसल साइटहरूमा चाहिँ ग्रुपहरूमा, कलेजको क्लासको ग्रुपहरूदेखि लिएर सबै ग्रुपहरूतिर चाहिँ उहाँलाई भोट गर्ने समर्थन गरौँ भनेर अब देशव्यापी रूपमै त्यस्तो समर्थन आइरहेको बेला कलेजमा नहुने त झन् कुरै भएन। कलेजमा पनि एकदमै छ जस र अब आफ्नै कलेजको भएको हुनाले पनि र सबैजना अहिले पढिरहेका धेरैजसोले चिन्ने उहाँलाई देखिरहेको हुनाले पनि र एउटा ट्यालेन्टेड मान्छेलाई चाहिँ जिताउनुपर्छ भनेर कलेजमा एउटा राम्रो क्याम्पेन चलिरहेकै छ जस हाम्रो।
अहिले त सामाजिक सञ्जाल नै बलियो छ होइन, सामाजिक सञ्जालमै पहल गरियो भने राम्रो हुन्छ। अब तपाईँलाई चाहिँ के लाग्छ, उहाँले जित्नुहुन्छ जस्तो लाग्छ लाग्दैन?
होइन, एकदमै एक्टिभ हुनुहुन्छ, जित्नुहुन्छ जस्तो लागिरहेछ। अब पहिलाको जस्तो अब यस्तो फेमस थिएन नि त, मिस वर्ल्डमा पार्टिसिपेट भएर पनि त्यस्तो हुन्छ जस्तो लागेको थिएन, तर यसपालि चाहिँ अलिकति बढी नै देखिएको छ।
तपाईँलाई विश्वास छ उहाँले जित्नुहुन्छ भन्नेमा?
म विश्वस्त छु। विश्वस्त यसकारण पनि किनभने उहाँमा जुन त्यो पोजिटिभिटी छ, उहाँमा जुन त्यो क्रिएटिभिटी छ, त्यो सायदै अहिलेसम्म कसैमा देखेको थियो र मलाई अझै पनि लाग्दैन कि अबका दिनमा पनि सायद धेरै पछि देखिएला त्यस्तो त्यो जुन ट्यालेन्ट छ। र अहिलेका जुन पनि राउन्डहरू भए, जुन उहाँको हिसाबले चाहिँ अलिक कमजोर राउन्ड जस्तो मलाई लाग्थ्यो, किनभने उहाँ मोडलिङ लाइनबाट हुनुहुन्न, त्यो हिसाबले अहिले जे जस्ता त्यो कम्पिटिसनहरू भएका छन् त्यो उहाँको फेभरमा थिएनन्। र जुन अब आउँदैछन् specially beauty with a purpose भन्ने जो प्रोजेक्ट छ, त्यसमा जुन त्यो चेपाङ बस्तीको त्यो जुन सब्जेक्ट म्याटर छ त्यो एकदमै टची लागेको छ मलाई स्पेसल्ली, र त्यसमा एकदमै राम्रो गर्छ होला नेपालले जस्तो लाग्छ। र अझै ट्यालेन्ट राउन्डहरू पनि भइरहेकै छ र उहाँको बेस्ट पार्ट भनेको मलाई जहाँसम्म लाग्छ ब्युटी विथ पर्पस हो र त्यो पछि अझ स्ट्रङ हुन्छ नेपालको त्यो सम्भावना जस्तो लाग्छ। उहाँले जित्नुहुन्छ होला। हवस्।
तपाईँलाई कतिको विश्वास छ?
मलाई त एकदम विश्वास चाहिँ पुरै कन्फिडेन्टले लागिरहेछ। उहाँले जितेको जुन बेला मिस नेपाल जित्नु भएको थियो नि, उहाँको न त आँखामा एक थोपा आँसु, हँसिलो फेस, उहाँको कन्फिडेन्ट हेर्दा उहाँले जित्छ भनेर उहाँले पनि भित्रबाट जुन कन्फिडेन्ट हेर्छु नि म, त्यो पनि उहाँले अहिले पनि वर्ल्डमा त्यो जुन प्रेजेन्टेसन जति देखाइरहनु भएको छ, उहाँको कन्फिडेन्ट हेरेर नै हामीले त पुरै कन्फिडेन्ट छ कि जित्नुहुन्छ भनेर।
यति ढुक्क छ, उहाँ आफैलाई ढुक्क छ होइन? उहाँ आफैलाई ढुक्क त हुनु परिहाल्यो।
उहाँलाई पनि दुःख पनि छ, दुःख पनि।
तपाईँलाई कतिको ढुक्क छ?
मलाई त लगभग लाग्छ कि लगभग 99% लाग्छ कि जित्नुहुन्छ जस्तो। किन भन्दाखेरि यसो हेर्दाखेरि उहाँको पर्सेन्ट दोस्रोभन्दा अलिकति बेसी नै छ यसो हेर्दाखेरि। अब त्यो पनि अब नेपालबाट भोट पनि धेरै गइरहेछ, अरू देशबाट पनि भोटहरू गइरहेछ, किनभने उहाँको अब त्यस्तै प्रतिभा नै छ, हेर्न पनि त्यत्तिकै राम्रो, बोल्न पनि त्यत्तिकै त्यो हुनुहुन्छ, त्यो भएर अलि त्यति सक्रिय हुन्छ।
सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर।
हस्, तपाईँहरूले सोचे जस्तै होस्, हामीले सोचे जस्तै होस्। तपाईँहरू सबैलाई धन्यवाद। अझै पनि भोट गर्नु होला है त।
हस्, thank you.
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I'll make you proud, I promise you. Thank you so much. Thank you so, so much.